मल्चरीका बथान हजुर बासै सरीका आँसुसँगै दुःख झरे खुसी भरिलाई रित्तो छाती हेरिरह्यो मुटु दिई पठाई आफ्नै हातले सिरा फुल डाँडै कटाई।
Hello, so guys, good morning everyone. हजुर, आजको मेरो न्यू भ्लग हजुरहरूलाई एकदमै इम्प्रेस पार्नुहुनेछ जहाँसम्म लाग्छ। हाम्रो यस धादिङ ज्वालामुखी गाउँपालिकामा आएको छु हामी चाहिँ अहिले मर्निङमा। मर्निङ नि त्यस्तै समथिङ 8 बजे होला अहिले। अनि तपाईँहरू भ्यू हेर्न चाहनुहुन्छ चाहिँ यहाँ पछाडि छ, यस्तो भ्यू छ पछाडि, यस्तो खतरा छ। यहीँ ज्वालामुखी धादिङबाट धेरै टाइम लाग्दैन, आधी घन्टाको टाइम हो। तपाईँहरू सादतमा आउनुहुन्छ भने हिँडेर पनि आउन सक्नुहुन्छ यहीँ ज्वालामुखीबाट, सुनखानीबाट। त्यस्तै हिँडेर चाहिँ आधी घन्टा जति लाग्छ। यस्तो खतरा भ्यू छ, फेरि नसोचेको भ्यू छ। यो सीतालेक इतालेक जानुभन्दा हजुरहरू धादिङमा हुनुहुन्छ भने सबैजना आइदिनु होला। एकदम खतरा भ्यू छ मर्निङमा, यस्तो छ, हेर्न सक्नुहुन्छ। यतापट्टि सबै जङ्गल हो, यतापट्टि चाहिँ अनि सबै भ्यू। अहिले चाहिँ साथी र म मात्रै आएको छु मर्निङमा। यस्तो बब्बाल छ यो। ओके, सो गाइस, अहिले चाहिँ हामी यहाँ अनकन्या मन्दिर जाँदैछौँ। अनि त्यहाँबाट पनि त्यहाँको भ्लग आइहाल्नेछ हजुरहरूलाई। अहिले चाहिँ हामी यहाँ जङ्गलको डाँडा हुँदै आएको, यस्तो छ भ्यू हेर्दै आएको। अहिले यहाँ अनकन्या गएर पनि हामी भ्यू देखाउने नै छौँ तपाईँहरूलाई। सो गाइस, हेर्दै गर्नु होला, एकदम रमाइलो भ्यू छ आजको यहाँ मर्निङ भ्यू। अस्ति सीतालेकमा गएको थियो, बरु सीतालेकमा खास थिएन। यहाँ अनकन्या मन्दिर खतरा भ्यू, यस्तो खतरा छ। मलाई त एकदम ह्याप्पी लागिरहेको आजको मर्निङ भ्यू। सो मैले भैरवी के भन्छ त्यो गुप्तेश्वरी सीतालेक गयो, त्यति खतरा मैले त्यस्तो यस्तोसम्म चाहिँ देखेको छैन क्या मर्निङ भ्यू। यहाँ सीताले ए के भन्छ अरे अनकन्या ज्वालामुखी गाउँपालिकाको यस्तो खतरा भ्यू छ यहाँको चाहिँ। अनि यहाँ हामी अनकन्या मन्दिर जाँदैछौँ अहिले। अहिले चाहिँ हामी यहाँ अनकन्या मन्दिरभन्दा अलिकति यतापट्टि डाँडामा छौँ, यतापट्टि डाँडामा आइपुगिसक्यो। यस्तो छ, यस्तो बब्बाल भ्यू छ। अहिले चाहिँ हामी यहाँ अनकन्या मन्दिर उता भयो उयो डाँडा, अनि यतापट्टि डाँडामा छौँ। यस्तो भ्यू छ। ओ यहाँ आइज न, यहाँ फोटो खिच्ने के, एक दुईवटा फोटो खिच्ने यहाँ। यस्तो बब्बाल छ है, तपाईँहरू आउनु सक्नुहुन्छ। हिमाल भने हिमाल त्यस्तै राम्रो आउँछ, भ्यू भने भ्यू त्यस्तै खतरा, यस्तो डेन्जर भ्यू छ कि आज चाहिँ मर्निङ भ्यू।
सिटिँदैन त उतासम्म होला है।
ओके, अहिले हामी चाहिँ यहाँ फोटोसोटो खिचेर यहाँ अनकन्या मन्दिर जान्छौँ। अनि त्यहाँबाट अब म त्यहाँबाट तपाईँहरूलाई देखाउने छु कस्तो भ्यू आएको। ऊ त्यो के हो है? ऊ त्यो उस टल्किरहेको। अहिले चाहिँ हामी यहाँ अनकन्या मन्दिर आइपुगिसकेछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अनकन्या मन्दिर पनि एकदम राम्रो छ। डेकोरेसनहरू अब यताउति भनौँ सबै राम्रो छ। यहाँ चाहिँ अब भ्यू हामी अन्तिम भनेको यहीँसम्म हो, हाम्रो आउने यात्रा यहीँसम्म अहिलेको लागि, आजको लागि। यहाँ भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो बब्बाल छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ओके, सो गाइज, आजको लागि मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हामीले भर्खरै आइपुगेको छ, थाकेको छौँ, त्यही माथि यहीँ हो, तपाईँहरू आउनु सक्नुहुन्छ धादिङबाट।
साधन नआउनु हुन्छ भने त्यही 30-35 मिनटको बाटो हो। मर्निङ भ्यू हेर्न लाउन चाहनुहुन्छ भने यसो गरी यो ज्वालामुखी गाउँपालिका वडा नम्बर कति पर्छ यो?
यो छ होला सायद।
6 हो, त्यहीँ आउनु सक्नुहुन्छ। बाटो चिने छैन भने कमेन्ट गर्नु होला, म अर्को भ्लग बनाउनेछु अझै 2-4 दिनपछि, अब फुर्सदमा आउनेछु, अलि टाइम नभएको भएर। ओके सो गाइज, सबैलाई अब अर्को भ्लगमा भेटौँला। मलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबैले गरिदिनु होला। यसै गरी यस्तै यस्तै म मर्निङ भ्यूहरू हालिरहेको हुन्छु मेरो युट्युबमा गएर हेरिदिनु होला सबैले। टिकटकको लिङ्कमा छ माथि बायोमा। अहिले यो फुल छोडिदिन्छु, यहीँ मन्दिरमा छोडिदिन्छु, तपाईँहरूलाई भिडियो हालिदिन्छु। अनि ट्याक्क तपाईँहरूले टिपिसक्नु भएपछि मलाई मेन्सन गरेर मलाई देखाउनु होला। म यो फुल छोडिदिन्छु अझै। अनि तपाईँहरू फोटोसोटो खिच्न सक्नुहुन्छ यो फुलसँगै। अब फुल खासै राम्रो त छैन, अघि जङ्गलबाट आउने बेला जम्मा गर्दा गर्दा यत्रो बनाएको छु। म ट्याक्क च्याट्ट राम्रो बनाएर राखिदिन्छु। अहिले म भिडियो हालिदिन्छु तपाईँहरूलाई। ओके, त्यही भन्न चाहन्छु। अहिले लास्टको भिडियो म त्यहाँ अन्त्य गर्ने। हाम्रो यहाँ फोटोसोटो सबै भइसक्यो, अनि यहाँ भिडियोहरू टिकटकहरू सबै भइसक्यो।
आउनु भए एक्लै आइज, नभए पढ्छु।
अहिले हामी लाइभ भ्लगलाई अन्त्य गर्नेछौँ। अनि म यो फुल चाहिँ, यो पुगी चाहिँ तपाईँहरूलाई यहाँ छोडिदिन्छु एउटा सेफ ठाउँमा। हजुरहरू भोलि या पर्सि मर्निङमा आउन सक्नुहुन्छ अनि फोटोको लागि युज गर्न सक्नुहुन्छ। अनि मलाई मेन्सन गरेर हाल्नु होला टिकटकतिर यताउति हाल्नुहुन्छ भने। म यो लट्ठी र यो फुल छोडिदिन्छु, यता फुल चाहिँ यहाँ छोड्दैछु। भोलि मलाई ट्याक्क आएर टिपेर मलाई मेन्सन गरेर हाल्नु होला। भोलि मर्निङमा आउनु होला हजुर सबै। ओके सो गाइज, अर्को भ्लगमा भेट्नुपर्छ अब सबैलाई। बाई।